कोपी ह जा ह। यिनीहरू बारी झर्ने, अब चाहिँ बारीतिर गोठ निकाल्ने बेली भएको त सबै अहिले त जाडो छ, अनि त्यही भएर झरेको झरेकै गर्छ हौ। जा ह। हाम्रो गाउँघर है साथीहरू यस्तो छ। हाम्रो भैँसीको खलकहरू पनि यता छ। जा जा ह। हामीलाई चाहिँ मिठो चाहिँदैन साथीहरू, नुन लाग्यो भने हुन्छ। हामी चाहिँ यसरी बोरा टिपिसक्यो अरे घरतिर जाँदैछौँ। यहाँनिर रक्सी बसाएर। हेलो सेवा, नमस्ते, गुड मर्निङ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई। सबै सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। म पनि एकदम ठिकठाकै छु। अनि म चाहिँ आज नयाँ दिन नयाँ भिडियोको सुरुवातमा आइसकेको छु साथीहरू। मेरो भिडियो के कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला। मेरो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनु होला भन्दै साथीहरू, मेरो गाउँघरको भिडियो हजुरहरूलाई कस्तो लाग्दैछ, मेरो दिनचर्याहरू कसरी बित्दैछ समक्ष देखाउन चाहन्छु भन्दै मेरो नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। निसाना राई च्यानलमा कोही नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला भन्दै साथीहरू म चाहिँ लागेँ त। अब म चाहिँ के गर्दैछु त भनेपछि अहिले चाहिँ ठ्याक्कै साथीहरू यहाँनिर रक्सी बसाएर अब चाहिँ म रक्सी बसाएर टक्कसँगले भिडियो स्टार्ट गर्दैछु। अनि अब चाहिँ म जानेछु पर अलिकति साग रोप्नु छ, अनि रोपेर आउनुको लागि चाहिँ यहाँ रक्सी बसाएर जानु लागेको। आजभोलि त छुट्टो दिन छ, ढिलो उज्यालो पनि हुन्छ। अनि हेर्नु त घाम त पुरै आइसकिगएको छ नि। अनि म चाहिँ अब साग रोप्नु जाँदै गरेको। अनि यहाँ डोका पनि बोकिरहेको छु। डोकामा चाहिँ परबाट दाउरा ल्याउनु पर्ने हुन्छ आउँदाखेरि साथीहरू। यसपालि चाहिँ कटुस पनि टन्नै फलेको छ नि त, अनि बाटैभरि कटुस भेटिन्छ खाजा बिहान बिहानै। कुकुरको खाली पनि छैन, काम पनि छैन। त कहाँ हिँडेको? छारा हुन्छस्? पछ्याउँछ, जहाँ जहाँ गयो त्यही त्यही तेरो तेरो। चल घर। यो चाहिँ हाम्रो चङ्खे डन पल्टिँदैछ यहाँ आएर। जता गयो त्यतै पछ्याउँछस्। साग रोपिसकिवरी पनि म चाहिँ घर फर्किँदैछु दाउरा लगिवरी। यो है साथीहरू, हिजोको हाम्रो त्यो अलिक अबेला भएर रात परिगएर यहाँ सकिएकै थिएन। आज यसलाई चाहिँ हामी सकाउने काम गर्दैछौँ। खानासाना खाइवरी म चाहिँ अहिले तोरीको बिउ हान्दैछु। साथीहरू, मेरो भिडियो हेर्दा हेर्दै like, comment, share and subscribe गरिदिनु होला।
अब यसलाई चाहिँ चट्टसँगले बिउ हानेर लेरुका धस्काउनु पर्ने हुन्छ।
गोरुभन्दा मजाले म तान्छु।
झके रिठेट झके, चल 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 चल।
अलिक यता।
पुग्दैछ। झके। हट। चल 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 मेलो चल। तेरो खानु त्यत्रो। याम्छौ। आऊ है, हाम्रो गोरु यहाँ म लड्दैछु। ए, चल। बिहान यत्रो घसाइवरी पनि मेलो लाग्दैन। चल, अलिक छिटो। चल चल चल। एकछिन बिस्तारै।
होइन, अब यो सकिगयो नि।
चल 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 चल।
अलिकति टेर न।
किन मिलेकै छ? म पो गरेर ढुट्टो।
तान्ने चाहिँ गरेको छैन होला।
हो रे मेरो लिटे गोरु।
पल्लो छेउबाट है।
मेलो माथ्लो मेलो हिँड। चल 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 चल। एकछिन त सिधा राख्नु। एकछिनै बाङ्गो भयो। एकछिन नै।
पेला पेला ल तिल्की ए झिल्कुल। केही काम लाग्दैन होइन। त्यत्रो बिहानदेखि घसाएको। मजाले लाग्दैछ।
धक्के धक्के के।
फाइनली साथीहरू, हामी चाहिँ गोरु जोतेर नि सकियो।
मान्छे जोतेर हो।
ए, मान्छे जोतेर नि। कस्तो लाग्यो त मेरो आइडिया?
हो, भाइहरूले राम्रो काम गर्यो।
साथीहरू, विशेष हाम्रो चाहिँ यो रहर भन्दा नि बाध्यता आइ लगेको हो। ठ्याक्कै भन्नुपर्दा हिजो चाहिँ हाम्रो गोरु जोत्दा जोत्दै रात पनि परिसकेको थियो। ठ्याक्कै गोरुले सोइला भाँचिदियो, त्यहाँदेखि काम रोकियो। अनि आज चाहिँ गोरु खाली नहुने थियो, तल ठुलिआमाहरूले लानु हुने थियो। ठुलिआमाहरूको पनि तोरी छर्नु हुँदैछ। अनि त्यस पछाडि हामीले चाहिँ यो छर्नै पर्ने हुन्छ हिजो जोतिसके पछाडि। अनि किन यति राख्ने, अलिअलि यो लेरुका लाए जस्तो छ्यासछुस गरिदिउँ न त भनेर हामी दुईजना चाहिँ आएर लेरुका सेरुका अनि दलदल बनाइसक्यो। अब चाहिँ हाम्रो तोरी फल्ने भयो साथीहरू। अनि यस्तै हो गाउँले जिन्दगी, गाउँघरको वातावरण, रहनसहन भनेको चाहिँ यस्तै हो। आजको मेन रिट्ठे गोरु चाहिँ उहाँ हो, म चाहिँ हली, म चाहिँ हली साथीहरू। हली काम गर्नु मलाई नि आउँछ। गलेर भन्नुपर्दाखेरि एक मुठी सास पनि छैन होला, तैपनि अब चाहिँ सकाइवरी यो डेक्चीहरू
डेक्ची।
होस्, बिरालो त यहीँ शीतले खान्छ र ऊ हुन्छ, डेक्ची चाहिँ लैजाऊ न। अनि फोन मेरो लगेको। अनि यसरी हामी चाहिँ कामहरू, तोरी छर्ने काम चाहिँ आजदेखि हाम्रो यो वर्षको लागि सक्यो। यति नै हो साथीहरू, धेरै नछर्ने। अनि त्यही भएर अब चाहिँ हामी ठक्कसँगले घर गएर तल्लो बारी बोरा टिप्नु जानुपर्ने हुन्छ। गाउँघरमा है काम त कति हो कति, एउटा सक्दै गएर अर्को फेरि आइपरिहाल्छ। अनि त्यही भएर हामी चाहिँ घर निस्किँदैछौँ। अनि अब घर ला, मेरो चप्पल कहाँ छोडेँ?
तलै बारी।
यता कि उता नि? ए, चप्पलै छोडेर हिँडेपछि के गरी खान्छ होला यो निशानाले? हो हो हो, हरे भगवान्, हरे भगवान्। हामी चाहिँ घरतिर अब लाग्यो, क्या गर्नु छ र। अनि यस्तै हो साथीहरू, भिडियो हेरिदिनु होला है त। यहाँ घर मुनि नै हो नि त नि, हामी चाहिँ ठ्याक्कै घर पनि आइपुग्यो। कोहीले गएछ? यस्तो त छ, के भन्नु छ र, जिन्दगानी दर्पण छाया। हाम्रो चाहिँ यहाँ मौरी थियो, यो पनि हिँडेछ यहाँको पनि, तर एक दुईवटा त छ जस्तो छ, कोहीले हिँड्यो? यस्तो त छ साथीहरू, केही हुन्छ भनेर गर, अहिले भरे यसरी चट्ट माया मारेर जाँदा त कसलाई राम्रो लाग्छ र। अहिले चाहिँ हामी जाँदैछौँ तल्लो बारी बोडी टिप्नु। साथीहरू, कटुस पनि छ, अस्ति मैले टिपिलिएको, घरिघरि खानुपर्छ भोक लाग्दाखेरि। के छ भन्नुभएको?
बिहान खाने कटुस यस्तो घामले रत्तिएर मिठो हुन्छ।
त्यसको दिउल बनायो भने चाहिँ मिठो हुन्छ। पुरै यहाँ चाहिँ हामी गोठ ल्याउनुको लागि फाफुर गर्दैछौँ।
अल्छी लागिहाल्छ लागि।
हामी चाहिँ अहिले बोरा टिप्नुलाई पुरै एकदम रेडी भएर नि त टिप्नु थालिसक्यो। कोही कोही मान्छे चाहिँ, अल्छे मान्छे चाहिँ। भोलि दाल खानु पर्यो नि त, फेरि काम गर्नु सकिँदैन होला।
वर्ष दिनको कमाइतिर हामी चाहिँ अब लागिसक्यो। 6 महिना नि कि वर्ष दिन लाग्छ? 6 महिना।
6 महिना।
तर खानु त वर्ष दिनभरि हो नि त, होइन?
अन्त अनि के गर्छौ त हौ?
के गर्छ त हौ माइला, तिम्रो जुनी हाम्रो जुनी यस्तै त छ। यसरी हामी चाहिँ यसलाई यसरी टिप्नुपर्ने हुन्छ। कहाँ सजिलो हुँदो रहेछन् र खानुमा चाहिँ मिठो लाग्छ। काम गर्नु त साह्रै गाह्रो हुँदो रहेछ नि हौ साथीहरू। 2 दिन बाँच्छ तै पनि यस्तो आफत आफत आफतको साथ जिन्दगीमा दौडधुप गरिदिँदैछ। अनि यो मकै पनि छोरिएछ पो हौ। यो चाहिँ मेरो सानो छोरा चाहिँ अघाउँछ हौ, यसलाई पनि लानुपर्छ।
यता यता यता। यताको टिप न।
यत्रो टिप्दैछु त मैले साथीहरू, यो म बोरै टिप्दैछु नि होइन।
नगर त।
आजको हाम्रो खाजा। यता चाहिँ पुरै हाम्रो गोठ बन्दैछ, यता चाहिँ हामी काम गर्दैछौँ। सबै बोराहरू टिप्दै कोही गोठ लाउँदै है। अहिले चाहिँ खाजा खाँदैछौँ। खाजा चाहिँ यो हाम्रो अर्ग्यानिक झुन्डी मरेको दुम्सी है साथीहरू। यसलाई चाहिँ दुम्सी भन्छ, झुन्डी मरेको यो चाहिँ। त्यही भएर यसलाई चाहिँ हामी सिजनको फल खाँदैछौँ यसरी। खाजा खाइवरी हामी चाहिँ फेरि टिप कामतिर लाग्यो। हामी चाहिँ यसरी बोरा टिपिसक्यो अरे घरतिर जाँदैछौँ हामी चाहिँ। म चाहिँ भैँसी पनि यताउता झरेछ, भैँसी लगेर जानुपर्ने भयो। अनि तपाईँ कताबाट जानुहुन्छ? यति बाटो?
माथिबाटै जान्छु, जान्छु।
यहाँ तल्लो बारीमा हामी चाहिँ बोरा टिप्न आएको नि त, अनि यता निस्किँदैछौँ। जाडो छ साथीहरू, कोही मान्छेले चाहिँ ज्याकेट पनि लगाएको छैन, हाफ प्यान्ट र भेस्टमा अगाडि तान्दैछ हो।
हुन्छ।
ए हुँदैन रहेछ, अघि
लु चाहिँ पनि आएर त।
माथिल्लोहरूको। ए
हाम्रो सानो त्यो चुवाची पनि यसै गर्नुपर्छ होला।
ल हाम्रो भैँसी चाहिँ यहाँ ग्राउन्डमा झरेछ। अब चाहिँ घर जानुपर्ने छ, रात परेर बिजोक। हाम्रो चाहिँ यो फुटबल खेल्ने ग्राउन्ड। हस् हिँड जा, हो जा जा हिँड, ह कोपी ह जा ह। यिनीहरू बारी झर्ने, अब चाहिँ बारीतिर गोठ निकाल्ने बेली भएको त सबै अहिले त जाडो छ, अन्त भएर झरेको झरेकै गर्छ हौ। जा ह, अब एक दुई दिनमा झर्छस् तिमीहरू। सुँगुर पनि छ, यो चाहिँ माथि दिदीहरूको सुँगुर चाहिँ। हाम्रो गाउँघर है साथीहरू यस्तो छ। हाम्रो भैँसीको खलकहरू पनि यता छ। जा जा ह जा ह नै जा ह जा कोपी ह जा जा। म चाहिँ भैँसी लगेर ग्राउन्डबाट जाँदैछु साथीहरू। यस्तो छ, जाडो छ, जाडो, रात पऱ्यो, जाडो छ। ह जा, ह जा, ह। यो हाम्रो टाँगारो चाहिँ यस्तो छ। यो चाहिँ वस्तु ल्याइसकेपछि चट्टसँगले लगाइराख्नुपर्छ। साह्रो पो छ कि। म चाहिँ भैँसीहरू पनि घर ल्याइसकेँ। जा जा किन ह, तिमीहरूलाई चर्नै छ चर्नै। जा। मैले चाहिँ भैँसी पनि बाँधिसकेँ। खाना चाहिँ यता पाकिसक्यो मेरो, बारीबाट आयो म चाहिँ खाना बसाइवरी यता रेडी गरेको छु। कराही पनि बसाइसकेको छु। यता चाहिँ बोडी दाल पाकिसकेको छ। अब यसलाई भुट्ने, दाल भात खाने साथीहरू। हामी चाहिँ साग भुट्ने हो, खाने हो साथीहरू। हाम्रो चाहिँ तरकारी चाहिँ यस्तो छ आजको तरकारी। के गर्नु र?
मेरो खोर्सानी परेको थियो। तातो भयो। ल। खाइदेऊ। तिमीलाई त हल्का अचार पनि लानुपर्छ होइन?
म त अचार भएन भने त खाँदैन नि त। अचार खाने कि नखाने काले? अचार खाने? वा खाने कि नखाने?
मेरो छोरा सबै खान्छ।
वा खाने?
खै खै, म खुवाउँछु ल। तातो हुन्छ नि त।
हामीलाई चाहिँ मिठो चाहिँदैन साथीहरू, नुन लाग्यो भने हुन्छ। खाना पकाउनु पऱ्यो, के के गर्नु पऱ्यो केटाकेटीसँग होइन, त्यस्तै हो भन्दै आजको भिडियो म यहीँ इन्ड गर्नु चाहन्छु। हजुरहरू समक्ष बिदा हुन चाहन्छु। मेरो भिडियो फुल वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। निशाना राई च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आगामी दिनहरूमा यस्तै म मेरो बितेको दिनचर्याहरू कसरी बित्दैछ, के गर्दैछु हजुरहरू समक्ष देखाउनै चाहन्छु। हजुरहरूले प्रतिक्रिया दिनु नबिर्सिनु होला भन्दै आजलाई बाई बाई। अर्को भिडियोमा फेरि भेट्ने बाचाको साथ हजुरहरू सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। बाई बाई मेरो युट्युब फ्यामिलीहरू।